आज भने नेप्से 0.14 अङ्कले घटेर 2683.86 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुमा लगभग सुरुको 40-45 मिनट चाहिँ बजारमा राम्रै गिरावट भयो, हामी 2660को नजिक नजिकसम्म पनि पुगेका थियौँ। तर त्यसपछि भने बजारले भिसेपमा रिकभरी पनि गर्यो, ओपनिङभन्दा माथि पनि गयो लगभग 2690को रेन्जसम्म र साइडवेज मेन्टेन गर्दा गर्दै आज क्लोजिङ दिएको अवस्था छ। ओभरअलमा हिजो जुन एउटा गिरावट म्यासिभ फल हामीले देखेका थियौँ त्यो चाहिँ पज भएको छ अथवा गिरावट रोकिएको छ भन्ने खालको इन्डिकेसन चाहिँ बजारले दिएको छ र अलिअलि केही बाइङ प्रेसर पनि आउन खोजेको इन्डिकेसन हामीले पाउन सक्छौँ। अब यस्तो इन्डिकेसन बजारले दिँदै गर्दाखेरि त्यस सँगसँगै फेरि भोल्युम पनि हामीले ड्राई अप देखिरहेका छौँ। भोल्युमको ड्राई अप, टर्नओभरमा गिरावट हुनु र गिरावट चाहिँ पज भएको इन्डिकेसन आउनु, यसको कम्बिनेसनमा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउँदा बेस्ट हुन्छ यसको बारेमा आज हामी डिटेलमा चर्चा गर्छौँ। इन्डिभिजुअल सेक्टरमा पनि सिनेरियो के कस्तो छ, कुन सेक्टर हेर्न पनि देखिन्छ अहिले, र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो इन्डिकेसन अथवा के कस्तो सिनेरियो छ त्यो पनि हामी चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर नेप्सेको समरी हेरौँ। आज लगभग 6.5 अर्बको कारोबार भएको छ भने 1.5 करोड प्लस किता सेयर कारोबार भएका छन्। 133वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने बिपिसिएल, पिएचसिएल, आरएफपिएल, जिआइडिबिएल, एसपिएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ। 115वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि आरएसपिएल, बिइडिसी, एमएमकेजिएल, एनआइसिएल यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ भने कुनै पनि कम्पनी आज अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एनआरआइसी, बिपिसिएल, जिएमएलआई, राधीमा चाहिँ सर्वाधिक टर्नओभरमा कारोबार भएको छ। त्यसै गरी भोल्युमको हिसाबले पनि हेर्ने हो भने लक्ष्मी सनराइज ब्याङ्कको प्रोमोटर सेयर, बिपिसिएल भयो, बुटोल पावर कम्पनी, एनजिपिएल, एनआरआइसी र आरएचपिएलमा सर्वाधिक भोल्युममा कारोबार छ। र यदि ट्रान्ज्याक्सनको हिसाबले पनि हेर्ने हो भने बिपिसिएल, आरएचपिएल, साहस, एनजिपिएल र एचआरएल रहेका छन्। लगभग 57,000 ट्रान्ज्याक्सन भएको छ भने 304वटा स्टकको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन 44 खर्ब 71 अर्बमा चाहिँ आज रोकिएको अवस्था छ। अब लगभग 45, 45.5 अर्बतिर अलिकति ख्याल गर्नु पर्यो। त्योभन्दा माथिको ब्रेकआउट आउँछ भने चाहिँ बजारमा अब सर्ट टर्म एउटा र्याली अथवा सर्ट टर्म ट्रेड रिभर्सलको इन्डिकेसन हामीले पाउन सक्छौँ। त्यसरी हेर्न पर्यो है त। अल्टिमेटली अरू त राम्रै छ। ल अब एकचोटि एआई चार्टबाट पनि हेर्ने हो भने आज 43% इन्टायर भोल्युमको 43% चाहिँ बाइङ भोल्युम आएको छ भने 57% चाहिँ सेलिङ भोल्युम। ओभरअल्ली चाहिँ डोमिनेन्स सेलरकै साइडमा अझै पनि मेन्टेन भइरहेछ भन्ने हामीले पाउन सक्छौँ। तर कम्पेरिटिभली चेन्ज चाहिँ भएको छ, 36बाट 43मा आएको छ, 38 थियो, 39, 36 हुँदै अहिले 43मा भनेपछि स्पाइक चाहिँ बाइङतिर बढ्दैछ है। मन्थली कम्पेयर गरेर पनि हेर्ने हो भने सो that माहौल चाहिँ सकारात्मक नै छ भनेर पनि हामीले बुझ्न सक्छौँ है। भोल्युमलाई पनि यदि एनालाइज गरेर हेर्ने हो भने एआईको इन्डिकेसन ओभरअल हेर्ने हो भने त वेट एन्ड वाचको इन्डिकेसन छ। अब नयाँ इन्ट्रीको लागि त लगभग यो हाईको ब्रेकआउट 2730, 2723 भन्दा माथिको क्लोजिङ नै बजारले खोजेको अवस्था चाहिँ छ अहिलेको लागि है त। ल अब टेक्निकल्ली हेर्ने हो भने एकचोटि यो चार्ट लोड गरिहालौँ। ल सबभन्दा पहिला त आजको आरएसआई नै हेरौँ है त। हामी कुन लेभलमा छौँ त? 58.21मा छौँ, ठिकै छ। स्लाइटली स्लोप मेन्टेन गर्न खोजेको अवस्था छ, म्यासिभली त्यस्तो फल पनि भएको छैन आरएसआईमा र अघिल्लो हाईलाई ब्रेक गरेर माथि गइसकेको कारण र फल हुँदै गर्दा पनि यो हाईभन्दा माथिबाटै बाइङ आउन खोजेको छ। सो मोमेन्टम अल्टिमेटली बुलिस नै छ भन्ने इन्डिकेसन हामीले आरएसआईबाट पनि डाइरेक्टली पाउन चाहिँ सक्छौँ। अब अहिलेको लागि लगभग यो 70, 74, 75 यो टार्गेट राखेर अगाडि बढ्दा बेटर नै हुन्छ, त्यस्तो प्यानिक भइहाल्न परेन। यदि बजारले चाहिँ हाम्रो यो 58 होइन, अराउन्ड 56 भनौँ, 56देखि 58को रेन्जलाई भ्यालिडली ब्रेकडाउन दिन्छ विथ भोल्युम नै भने चाहिँ अलिकति डराउनु पऱ्यो, होइन भने किन्ने अवसर नै बढी देखिन्छ है बेच्ने भन्दा पनि। आरएसआईबाट हेर्ने हो भने चाहिँ एकचोटि यो मोमेन्टम इन्डिकेटर पनि चेकआउट गरिहालौँ। एमएसिडीमा के छ त आज? लाइट ग्रिन क्यान्डल फर्मेसन भएको छ। अब ठिकै छ हिस्टोग्राममा, तर हिस्टोग्राममा यो क्यान्डलको साइज चाहिँ श्रिङ्क भएको छैन। सो that weight and वाचको इन्डिकेसन हामीले पाउन सक्छौँ। अर्ली सेल सिग्नल हिजो जेनेरेट भएको हो, सेल गर्नु भएको छ भने ठिक छ, तर सपोर्टको लेभलबाट नै फेरि इन्ट्रेड गरेर रिभर्स भइसकेको कारणले गर्दाखेरि वेट गर्दा पनि बेटर नै हुन्छ है। सेलिङ भन्दा पनि वेटिङ चाहिँ बढी बेटर देखिन्छ अहिलेको लागि, किनभने गिरावट पज भएको इन्डिकेसन हामीले पाइसकेका छौँ। त्यसरी हेर्नु पऱ्यो। ठिकै छ, लगभग 2770, 2760 जतिसम्मको टार्गेट चाहिँ अझै पनि हामीले अचिभेबल नै देख्न चाहिँ सक्छौँ। ल हाम्रो पहिलो क्राइटेरिया मुभिङ एभरेज हेर्ने हो भने चाहिँ 5 डेजलाई हिजो ब्रेकडाउन दिएको थियो, आज रिटेस्ट गर्न गएको छ। यो अहिलेको लागि सकारात्मक इन्डिकेसन नै भयो। अल्टिमेटली त वेट एन्ड वाचको इन्डिकेसन हामीले पाउन सक्छौँ। एकदमै एग्रेसिभ सेलिङ थियो भने हिजै गरिसक्नुभयो अथवा हिजो वेट गर्नुभएको थियो भने आज त वेट एन्ड वाचमै छौँ भने होल्ड गरेका छौँ भने अझै एक कारोबार दिन हेर्न पर्ने चाहिँ देखिन्छ। पिभट हेर्ने भने पिभटको नजिक नजिकबाट हामीले जुन हिजो चर्चा गरेका थियौँ यो सपोर्ट भनेको यो ग्यापको एरिया, योभन्दा अगाडिको पिओसी यो ब्रेक गरेको खण्डमा चाहिँ पीको पोइन्ट लगभग 2646, 2645, 2650 यो रेन्ज चर्चा गरेका थियौँ। योभन्दा माथिको हाम्रो बलियो सपोर्टबाटै मार्केटले स्लाइटली रिभर्सल लिन खोजेको छ। त्यस कारणले गर्दा लगभग 2700 सम्मको टार्गेट चाहिँ हामीले अहिलेको लागि राख्न सक्छौँ। र योभन्दा माथि चाहिँ त्यतिखेर आएको भोल्युम, त्यतिखेर इन्ट्राडेमा देखिने फ्लक्चुएसन हेरेर हामीले एनालाइज गर्नुपर्ने हुन्छ है। ठिकै छ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डको नजिक नजिकतिरबाट योभन्दा अघिल्लो सपोर्टबाटै आज रिभर्स भएको छ, सकारात्मक हो अल्टिमेटली त। अब सपोर्टको लेभलसम्म एकदमै बलियो सपोर्टसम्म नआइकन नै रिभर्स हुनु भनेको त झनै सकारात्मक, झनै बायरहरू आक्रामक छन् भन्ने बुझिन्छ। त्यसरी हामीले स्ट्राटेजी बनाउनु पर्यो। सुपर ट्रेन्ड हेर्ने हो भने चाहिँ हाम्रो ठ्याक्कै ल हाम्रो ट्रेन्ड लाइनलाई नै टच गरेर मार्केट आज रिभर्स भएको अवस्था छ। एकदमै पोजिटिभ छौँ है हामी। यो ब्रेकडाउन दियो भने अलिकति प्यानिक भने सेल गर्नेतिर लाग्न पर्यो, होइन भने चाहिँ अहिलेको लागि ठिकै छ बाइङ अथवा होल्डिङको लागि, विशेष गरी न्यू फ्रेस बाईको लागि पनि लगभग 2650तिरको एरियातिर चाहिँ हेर्दा 2655, 2660, 50देखि 60 बिचको रेन्जलाई चाहिँ हेर्दा एकदमै बेस्ट हुन्छ भन्ने देखिन्छ है सुपर ट्रेन्ड पनि। अब डाउन चेन च्यानल पनि एकचोटि हेरिहालौँ के छ त। ठ्याक्कै मिडल च्यानलसम्म आएर अलिकति रिभर्स हुन खोजेको छ, अहिलेको लागि त ठिकै छ। अलिकति इन्जेक्ट गर्ने हो भने चाहिँ राम्रै इन्डिकेसन हामीले पाउन सक्छौँ। इचिमोकु क्लाउड ब्रेकआउट दियो, रिटेस्ट गर्न आयो र रिटेस्ट भ्यालिड हुन खोजेको अवस्था छ। यो नै अहिलेको लागि सकारात्मक इन्डिकेसन हो। यदि क्लाउडबाट हेर्ने हो भने चाहिँ इएमए क्रस पनि हेर्ने हो भने यहाँनिर हाम्रो जुन बाई सिग्नल आएको थियो अल्टिमेटली भ्यालिड नै भएको छ। अब यो इन्भ्यालिड हुनको लागि त अलि नै फल हुन जरुरी छ र 2640 भन्दा तलतिर आउनुपर्छ। अब यो मिड टर्म इन्डिकेटर हो, सर्ट टर्म हामीले हेर्ने पनि होइन। सो that अहिले साइडवेजलाई त इग्नोर नै गर्दा बेटर। मोमेन्टम ट्र्याक गर्ने हो भने चाहिँ मोमेन्टम स्लाइटली बुलिस नै छ भन्ने चाहिँ हामीले पाउन सक्छौँ है। त्यसरी हामीले हेर्न पऱ्यो। अरू त एकदमै राम्रै छ, सकारात्मक नै छ। आज जस्तो ठुलो चेन्ज पनि छैन। सो that हिजो जे जस्तो नै इन्डिकेसन थियो, जे जस्तो हाम्रो इन्टरप्रिटेसन थियो, आज पनि त्यही नै छ है। ल ठिक छ। अब ल केही नयाँ स्टकहरू चाहिँ आएको रहेछ यहाँनिर बाइङको लागि, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। र केही सेलिङको लागि पनि हजुर पनि कन्फ्युज हुनुहुन्छ के किन्ने के किन्ने होइन, क्यास छ तर अब एउटा क्लियर कट डिसिजन लिन हामीले अहिले सकिरहेको छैनौँ भने चाहिँ हजुर स्मार्ट वेल्थ प्रोको सहायता लिन सक्नुहुन्छ। यसबाट चाहिँ हामीले डाइरेक्टली एउटै साइटबाट होइन, एआईबाट आएको यो बाई सेल इन्डिकेसन, कम्पनीको फाइनेन्सियल, त्यो पनि यसकै इन्टरप्रिटेसनमा। हामी यो फाइनेन्सको सबै फाइनेन्स फिल्डकै छौँ, फाइनेन्स ब्याकग्राउन्डको छौँ भन्ने पनि छैन। अरू फर्दर हामी जस्तो भनौँ न, अब हामीले अलिक साइन्सतिरको हाम्रो ब्याकग्राउन्ड छ भने अब हामीलाई यो थाहा छैन नि त के हो डिस्ट्रिब्युटेबल प्रफिट भने, इम्पेयरमेन्ट चार्ज भने के हो। अब यो डाइरेक्टली हामीले यहीँबाट बुझ्न सकियो, कतै सहयोग मागिराख्न परेन। सो that हाम्रो टाइम पनि सेभ भयो र अहिलेको बेलामा त टाइम नै मनी हो, त्यो हिसाबले बेस्ट हुनसक्छ है। ब्यालेन्स सिटदेखि प्रोफिटेबिलिटी एनालाइसिस जति पनि इन्फर्मेसन चाहिने नेसेसरी छ सम्पूर्ण एउटै साइटमा, ब्रोकर एनालाइसिस पनि यहीँनिर पनि पाउन सक्छौँ। सो that एकदमै युजफुल हुनसक्छ। चेकआउट गर्नु होला। माइन्ड प्रोफिट प्रोमो कोड use गर्नुभयो भने 50% हजुरले डाइरेक्टली अफ पनि पाउनुहुन्छ होइन। सो that एकचोटि चेकआउट गर्नु होला। र 7 डेजको लागि त फ्री ट्रायल पनि छ स्मार्ट एनालिटिक्स प्रडक्टमा, सो एकचोटि हेर्नु होला। ठिकै छ, ल अगाडितिर जाउँ। अब के छ त हाम्रो सेक्टर वाइज डाटामा आजको? आज अलिकति मिक्स देखिन्छ होइन। अब trading sector, micro finance, manufacturing, investment, hydro, finance र डेभलपमेन्ट ब्याङ्क अलिकति सकारात्मक भएका छन्। त्यसमा पनि फाइनेन्समा अलिकति राम्रै मोमेन्टम थियो, हिजो अस्ति फल भयो र आज फेरि अलिअलि मोमेन्टम समात्न खोजेको छ। अरू चाहिँ लगभग लगभग औसतमै होइन, एकदमै सामान्य फ्लक्चुएसन भएको छ भनेर बुझ्न सक्छौँ। र गिरावट हुनेमा पनि सबभन्दा बढी अदर सेक्टर भयो होइन। त्यसै गरी कमर्सियल ब्याङ्कमा पनि सामान्य केही फल नै छ कम्पेरिटिभली। नन लाइफ इन्सुरेन्सतिर चाहिँ लगानीकर्ताहरू अलिकति आत्तिको हो कि कम्पेरिटिभली भन्ने चाहिँ बुझ्न सक्छौँ। अब त्यो डिटेलमा हेरौँ सेक्टरतिर के छ त सिनेरियो। जस्तो सबभन्दा पहिला कमर्सियल ब्याङ्कबाट सुरु गरौँ। कमर्सियल ब्याङ्कमा हेर्ने हो भने च्यानलको अप्पर रेन्जतिरबाट रिजेक्सन हो, अहिलेको लागि वेट एन्ड वाचको इन्डिकेसन छ है, वेट नै गर्नु होला। लगभग लगभग 1360सम्मको चाहिँ हामीले स्ट्राटेजी बनाउन सक्छौँ जस्तो लाग्छ कमर्सियल ब्याङ्कको लागि चाहिँ। डेभलपमेन्ट ब्याङ्कमा के छ त? यसमा पनि ठ्याक्कै माथि च्यानलतिरबाटै लुज भएको थियो। आज चाहिँ इन्ट्राडेको लोवर पोइन्टबाट अलिकति रिभर्स हुन खोजेको छ योभन्दा अगाडिको प्रिभियस रेन्जबाट। ठिकै छ अहिलेको लागि चाहिँ, तर न्यू फ्रेस इन्ट्रीको लागि हेर्नुहुन्छ भने चाहिँ यो च्यानलको ब्रेकआउट भइसकेको इन्डिकेसन पछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ, रिटेस्ट मात्रै पनि हुनसक्छ है, त्यसरी हेर्न पर्यो। फाइनेन्स सेक्टरमा के छ त अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ ल यो ट्रेन्ड लाइनलाई हाम्रो ब्रेकआउट दिएको थियो, हिजो ब्रेकडाउन थियो र आज अलिकति स्पाइक लिएको छ। सामान्य स्पाइकमा सेलिङकै लागि हेर्नु होला भन्छु म चाहिँ। 2550तिरको इन्डेक्सतिर चाहिँ सेलिङको लागि हेर्नु होला र 2590 2600भन्दा माथितिर जान्छ भने चाहिँ बरु फर्दर फेरि अर्को टार्गेट राखेर अगाडि बढ्दा चाहिँ बेस्ट हुन्छ है। त्यसरी हेर्नु होला। हिजो लो सेट होइन बेच्नुपर्ने, बेच्न बिर्सेछ अथवा बेच्न सकिएन भने बजारले एउटा अवसर चाहिँ दिँदैछ है फेरि पनि भन्ने खालको चाहिँ मलाई लाग्छ।
छ है। यसको सेटअप हेर्दै गर्दाखेरि चाहिँ भोल्युम पनि एकदमै ड्राई भइसकेको छ। फेरि पनि आज भोल्युम त्यस्तो राम्रो छैन, आज पनि लगभग यत्तिकै भोल्युम आएको भए चाहिँ हामी एकदमै सकारात्मक हुन सक्थ्यौँ। भोल्युम अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ चनाखो हुनु पर्यो भनेर हेर्न पर्यो। अरू त एआईको इन्डिकेसनबाट हेर्ने भने जुन यहाँनिर हामीलाई सेल सिग्नल बाई सिग्नल आएको थियो त्यो नै अल्टिमेटली भेलिड छ। अब होइन म एआईकै सेल सिग्नल वेट गर्छु भन्दा पनि भयो, तर एकदमै सर्ट टर्म हो भने चाहिँ चनाखो हुनुपर्ने बेलामा चाहिँ हामी छौँ, त्यसरी बुझ्न पर्यो है त। अब आफ्नो नेचर कस्तो छ त्यो हिसाबले स्ट्राटेजी हामीले एमेन्ड गर्दै लानुपर्ने हुन्छ। होटल एन्ड टुरिज्म सेक्टरमा हेर्ने भने चाहिँ एकदमै बलियो पिओसीको रेन्जबाट रिभर्सल हुन खोज्दैछ, तर सकिरहेको अवस्था छैन अहिलेको लागि चाहिँ। सो that अहिलेको लागि वेट नै गर्नु होला होइन। इन्ट्रीको लागि चाहिँ लगभग लगभग हाम्रो 6880 होइन 6900तिरको एरिया ब्रेक गर्छ भने चाहिँ 7200सम्मको टार्गेट राखेर मजाले हामी अगाडि बढ्न सक्छौँ। होटल एन्ड टुरिज्मतिर पनि राम्रै छ। अरू त म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के छ त हेर्ने हो भने म्यानुफ्याक्चरिङमा हाम्रो यो च्यानल भयो, ब्रेकडाउन दियो, रिटेस्ट सकेन, झर्या छ, रिटेस्टकै क्रममा थियौँ र रिभर्सल भइसकेको छ। त्यस हिसाबले हेर्ने हो भने म्यानुफ्याक्चरिङतिर हल्का अझै केही वेट गर्ने कि जस्तो देखिन्छ है। एकदमै बलियो पिओसी छ, अलिकति स्पाइक हुने बित्तिकै पनि र सपोर्टको लागि पनि ठ्याक्कै सपोर्टमै छौँ। सो वेट नै गर्नु होला भन्छु म चाहिँ, बरु हल्का महँगो हाल्ने तर कन्फर्मेसन पाइसकेपछि अगाडि बढ्दा बेटर हुन्छ जस्तो लाग्छ। होइन भने केही समय साइडवेज खेलिदिन सक्छ है म्यानुफ्याक्चरिङले। साइडवेजमा हामी किन फस्ने त, त्यो हिसाबले कन्फर्मेसन वेट गर्दा बेटर। र भोल्युमको हिसाबले पनि हेर्ने हो भने आज 25% मात्रै बायरको स्ट्रेन्थ देखिन्छ भने 75% सेलरको स्ट्रेन्थ छ। सो डोमिनेन्स त ओभरअल्ली सेलरकै हामीले पाउन सक्छौँ म्यानुफ्याक्चरिङमा पनि हेर्ने हो भने चाहिँ। ल म्यानुफ्याक्चरिङ पछि हाम्रो हाइड्रो के छ त, हाइड्रोमा चाहिँ बर्खाको बेला छ होइन, न्युजहरू आउँछन् अब ड्याम भत्किएको, ड्याम यताउता होइन, पहिरो गयो यस्तो, त्यस कारणले गर्दाखेरि अलिकति चनाखो चाहिँ हुनुपर्ने हुन्छ हाइड्रोतिर। अलिकति प्यानिक सेलिङ आउन सक्ला यो मार्केटमा, तर त्यतिखेर हामी डराएर बेच्ने भन्दा पनि खरिदको अवसर भन्ने चाहिँ बुझ्नु पऱ्यो, आर्बिट्रेज गेनको अपर्च्युनिटी भन्ने चाहिँ बुझ्नु पऱ्यो है। त्यसरी अहिले सेटअप वाइज हेर्ने हो भने त अब ठ्याक्कै नेकलाइनबाट रिजेक्सन दिएर झर्या छ, पिओसीको रेन्जमै ठ्याक्कै क्लोजिङ दिएको छ। अहिलेको लागि वेट एन्ड वाच नै भन्छु म। भोल्युम पनि राम्रो छैन, भोल्युम हाइड्रोमा ड्राई नै छ। सो पर्खिँदा बेस्ट होला न्यू फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ है हाइड्रोको लागि चाहिँ। लाइफ इन्सुरेन्समा के छ त, इन्सुरेन्स सेक्टर त एकदमै सामान्य छ आज, त्यस्तो चेन्ज पनि भएन, गिरावट चाहिँ कज भएको छ, यो नै सकारात्मक इन्डिकेसन हो, ठुलो परिवर्तन केही पनि छैन, हिजो जे चर्चा गरेका थियौँ त्यही नै भयो। नन लाइफ इन्सुरेन्समा के छ त हेर्ने हो भने चाहिँ ठिक छ, यो च्यानलमा अब हल्का स्पाइक आउन सक्छ है नन लाइफमा चाहिँ यो ग्यापतिरबाट किन्ने प्लानमा एकदमै सर्ट टर्मको लागि हेर्दैछौँ भने नन लाइफ चाहिँ आगामी भोलिको लागि नै हेर्नको लागि बेस्ट हुनसक्छ। स्टप लस साइड राखेर अगाडि बढ्नु होला। सर्ट टर्ममा मोमेन्टम राम्रो गेन गर्न सक्ने पोसिबिलिटी नन लाइफमा चाहिँ देखियो प्याटर्न वाइज पनि। त्यसरी माइक्रो फाइनेन्समा के छ त हेर्ने हो भने माइक्रोले अघिल्लो नेकलाइनलाई ब्रेक गर्न सकेन, डबल फर्मेसन गर्न खोजेको थियो। अब अहिलेको लागि त भोल्युम पनि कमजोर नै छ, सो पर्खिँदा नै बेस्ट होला। अब माइक्रोमा पनि यहाँनिर हामीलाई बाई सिग्नल आएको थियो एआई इन्डिकेसनबाट र अल्टिमेटली अहिलेसम्म भेलिड छ। यसको सेल सिग्नल भनेको चाहिँ हाम्रो कति 4336 भनेपछि यहाँको इन्ट्री थियो, यहाँभन्दा तलको स्टप लस छ। अहिले रिसेन्टली हेर्ने हो भने त लगभग लगभग यही 4790तिरको योभन्दा अगाडिको इन्ट्राडे जुन हाई पोइन्ट छ, आजको लो पोइन्ट, यो नै हाम्रो लागि बलियो सपोर्ट हुन्छ अहिलेको लागि। यो भत्किन्छ भने चाहिँ लगभग लगभग 4670सम्मको हामीले टार्गेट देख्न सक्छौँ माइक्रोमा पनि, त्यसरी हेर्न पऱ्यो। अरू त ठिकै छ, राम्रै छ है सेक्टरको कम्पेरिटिभली हेर्ने भने त। अदर सेक्टरमा पनि जाउँ एकचोटि के छ त। अदर सेक्टर हेर्ने भने च्यानलको अप्पर रेन्जलाई ब्रेकआउट दियो इन्ट्राडेमा त सकेन, हिजो झरेको थियो, आज पनि झऱ्यो, वृद्धि हुन खोजिएको छ। स्पाइकमा सेलिङकै अपर्च्युनिटी भन्ने चाहिँ देखिन्छ अहिलेको लागि। लगभग लगभग 2445 2450 पनि ब्रेक गर्छ भने चाहिँ एकदमै राम्रो स्विङको हामीले अपेक्षा राख्न सक्छौँ अदर सेक्टरमा। त्यसरी